ओली र महेश बस्नेतको हप्की दप्कीपछि गुन्डुमै ढले एमाले बागमती प्रदेशका संसदीय दलका नेता महेश बस्नेतले आफ्नो खेमाका नेतालाई मुख्यमन्त्री बनाउन खोज्दा झन्डै गएन जगन्नाथ थपलियाको ज्यान। प्रधानमन्त्री बालेन शाह र प्रधान सेनापति केशवराज सिग्देलबीच भेटवार्ता, समसामयिक राजनीतिक घटनाक्रम र मधेसमा भड्किएको दङ्गाबारे विशेष छलफल। रासोपा सांसद राजुनाथ पाण्डेले सेनासँग गरेको सवाल जवाफबारे मागे माफी। प्रधानमन्त्री बालेन शाहले कार्यालयमै बोलाएर राजु पाण्डेलाई भने, मेरो नाम लिएर कसैसँग सवाल जवाफ नगर्नु। सुनसरी घटनाका अर्का घाइतेको पनि निधन, परिवारसँग छलफलमा जुटे गृहमन्त्री सुदन गुरुङ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङ र सिधा कुराका पत्रकार वीरेन्द्र जैरूबीच टकराव चुलिँदै साङपाङले भने, कति पैसामा बिक्यौ? वीरेन्द्र जैरूले भने, हामी पैसा लिएर अन्तर्वार्ता लिँदैनौँ, हाम्रो क्युआर छैन। भूमिहीन सुकुम्बासीलाई लालपूजा बाँड्ने विषयमा एमाले काङ्ग्रेसका प्रतिनिधि रहेका पालिकाले गरे अवरोध। भूमि सुधार मन्त्रालयले पटक पटक आग्रह गर्दा पनि एमाले काङ्ग्रेसले जितेको पालिकाबाट सार्वजनिक भएन विवरण। सुकुम्बासी आयोगको नाममा कार्यकर्ता भर्ती गरेर आजसम्म सकियो राज्यको 2 अर्बभन्दा बढी रकम। सुकुम्बासी आयोगको नाममा 77 जिल्लामध्ये आधा आधा भाग लगाएर कार्यकर्ता भर्ती गर्थे एमाले काङ्ग्रेस। राष्ट्रिय प्रजातन्त्र पार्टीका मुस्लिम सांसदले नै भने, नेपाललाई हिन्दू राष्ट्र घोषणा गर, हिन्दू राष्ट्र हुँदा सबै धर्म र संस्कृतिको सम्मान हुने राप्रपा सांसद ताहिर अली भाटको जिकिर। बागमती प्रदेशका एमालेका संसदीय दलका नेता जगन्नाथ थापा ढलेको नभई गला अवरुद्ध भएको महेश बस्नेतको स्पष्टीकरण। भ्रमको खेती नगर्न मिडियालाई महेश बस्नेतले दिए चेतावनी। थप 341 सहकारी पीडितले फिर्ता पाए बचत रकम, ऋणीबाट उठाउँदै पीडितलाई भटाभट पैसा वितरण गर्दै सरकार। हालसम्म पाए 3545 जना सहकारी पीडितले बचत फिर्ता, अझै लाखौंको हाराहारीमा छन् सहकारी पीडित। जनकपुर जाँदा आफूलाई हातपात गर्न खोज्ने हिन्दूवादी युवालाई कारबाही गर्न हर्क साङपाङको माग। सदनबाटै गर्जिँदै भने, ममाथि हातपात गर्न खोज्नेलाई कसले बचाउँदैछ? रवि लामिछाने, स्वर्णिम वाग्ले र शिशिर खनालमाथि जासुसी गर्न सुरक्षाकर्मी परिचालन भएको समाचारले तरङ्गित बन्यो राजनीतिक क्षेत्र। नेपाल खबरले सार्वजनिक गरेको सनसनीपूर्ण खोजमूलक रिपोर्टले भन्यो, सत्तारूढ दलभित्र चरम अविश्वास छ। आदरणीय दर्शक महानुभाव नमस्कार। जिएस अनलाइन टिभीको बिहानको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्नै पर्ने र सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र एक कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। समाचारको सुरुवात गरौँ। ओली र महेश बस्नेतको हप्की दप्कीले गुन्डोमै ढले एमाले बागमतीका संसदीय दलका नेता जगन्नाथ थपलिया सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोमबार रातिबाट बागमती प्रदेशका सांसदहरूलाई भक्तपुरको गुन्डु स्थित आफ्नो निवासमा बोलाएर आफू निकटका सांसदलाई मुख्यमन्त्री बनाउन खोजेपछि एमाले भित्रको भाँडभैलो थप सतहमा आएको छ। अध्यक्ष ओलीले तुरुन्त गुन्डु आउनु भनेपछि दलका नेता जगन्नाथ थपलियासहित 18 जना सांसद ओली निवास गुन्डु पुगेका थिए। छलफलमा सहभागी भएका एक सांसदका अनुसार ओलीले हाल एमालेका संसदीय दलका नेता रहेका जगन्नाथ थपलियालाई सुरुदेखि नै हप्कीदप्की गरेका थिए। तपाईले दल समेत राम्ररी चलाउन सक्नु भएन, मुख्यमन्त्री के चलाउन सक्नुहुन्छ, बहुमत जुटाउन सक्नुहुन्छ भन्दै ओलीले केरकार गर्न थालेपछि जगन्नाथ थपलिया निराश बनेका थिए। त्यसैमाथि पहिलेदेखि प्लान गरिए अनुसार नै जगन्नाथ थपलिया विरुद्ध हस्ताक्षर गरेका सांसदलाई बोलाएर जगन्नाथको घोर अपमान गरिएको थियो। विगत 50-55 वर्षदेखि एमालेमा सक्रिय रहेका जगन्नाथलाई मुख्यमन्त्री बन्न नदिनका लागि प्लान अनुसार नै जगन्नाथ विरुद्धमा हस्ताक्षर गरेका सांसदलाई एकपछि अर्को रूपमा कडा तरिकाले प्रस्तुत हुन लगाएर ओली र महेश बस्नेतले पनि थप हप्कीदप्की गरेका थिए। ओली, महेश बस्नेत र 14 जना सांसदले एकैपटक हप्की दप्की गर्दा जगन्नाथको ब्लड प्रेसर अचानक बढ्न पुग्यो। उनी गुन्डोमै ढले। तत्पश्चात ओली थप रुखो हुँदै यति थोरै आलोचना सहेर बस्न नसक्नेले प्रदेश चलाउन सक्छ, यसलाई खुरुक्क उठाएर अस्पताल लग भन्दै आक्रोशित बनेका थिए। ओलीको त्यो रुखो बोली सम्झिँदै एक सांसदले भने, माननीय जगन्नाथमाथि अध्यक्ष कमरेडको निवासमा घोर अपमान भयो। यता नेकपा एमालेका सचिव महेश बस्नेतले गुन्डुमा भएको उक्त घटनालाई सञ्चार माध्यमहरूले अतिरञ्जित गरेको आरोप लगाएका छन्। बोल्दै गर्दा अचानक गला रोकिएपछि बागमती प्रदेशका संसदीय दलका नेतालाई अस्पताल भर्ना गरिएको हो।
तर मिडियाले गुन्डुमै ढलेको भन्दै अतिरञ्जित गरेर समाचार सम्प्रेषण गरेको महेश बस्नेतले बताएका छन्। मिडियाले भ्रमपूर्ण समाचार सम्प्रेषण गरेको छ, यसको घोर भर्त्सना गर्न चाहन्छु, महेश बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा एक टिप्पणी गरेका छन्। यता प्रधानमन्त्री बालेन शाह र प्रधान सेनापति केशवराज सिग्देलबीच भेटवार्ता भएको छ। पछिल्लो समय देशमा घटिरहेको राजनीतिक घटनाक्रम र मधेसमा भड्किएको धार्मिक हिंसाको विषयमा छलफल भएको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। साथै केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजुनाथ पाण्डेले एक सेनाका क्याप्टेनमाथि गरेको हप्की धप्कीको विषयमा समेत छलफल भएको छ। राजु पाण्डेले एक सेना प्रमुखमाथि गरेको हप्की धप्की सामाजिक सञ्जालमा भाइरल हुँदा प्रधानमन्त्री बालेन शाहले राजु पाण्डेलाई बोलाएरै आफ्नो नाम लिएर कसैसँग पनि केही अभिव्यक्ति नदिन चेतावनी दिएका छन्। आफूलाई बालेनको सिपाही दाबी गर्दै आएका राजुनाथ पाण्डेले पछिल्लो समय प्रधानमन्त्रीको निकट रहेको देखाउँदै असामान्य हरकत गर्न थालेपछि प्रधानमन्त्री बालेन शाह पनि उनीसँग आक्रोशित बनेका छन्। यसै विषयप्रति सामाजिक सञ्जाल मार्फत चर्को आलोचना भएपछि राजुनाथ पाण्डेले एक विज्ञप्ति निकाल्दै माफी पनि मागेका छन्। आफ्नो मनाशय गलत नभएको तर तरिका गलत देखिएको भन्दै उनले माफी मागेका हुन्। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङ र पत्रकार वीरेन्द्र जैरू बीचको विवाद थप सतहमा आएको छ। सिधा कुरा जनता सङ्घका सञ्चालक वीरेन्द्र जैरूले हर्क साङपाङ टिप्पणी गर्न लायक नभएको र हिन्दू मुस्लिमको दङ्गा भड्काउन मुख्य भूमिका खेलेको आशयसहितको रिपोर्ट बजाएपछि हर्क साङपाङ निकै आक्रोशित बनेका छन्। आक्रोशित बनेका हर्क साङपाङले वीरेन्द्र जैरूलाई कति पैसा खाएर म विरुद्ध समाचार लेख्यौ भन्दै गम्भीर आरोप लगाएका थिए। आफूले पैसा खाएको आरोप लागेपछि वीरेन्द्र जैरूले आजको सिधा कुरा जनतासँगको कार्यक्रम मार्फत हर्क साङपाङलाई यस्तो जवाब फर्काएका छन्। यो सुन्नुहोस्।
पहिलो कुरा त हामी कसैसँग पैसा लिएर कसैको विरोध वा समर्थन गर्दैनौँ। सिधा कुरा जनतासँगले आर्थिक कारोबार गर्दैन। हाम्रो क्युआर कोड पनि छैन। तपाईँको विरोध गर्दा पैसा आउँछ भने हाम्रो विरोधमा तपाईँका कार्यकर्ता पनि उत्रिएकै छन्। हाम्रो प्रश्न छ, हाम्रो विरोध गर्ने तपाईँका समर्थकलाई चाहिँ तपाईँ कति पैसा बाँड्नुहुन्छ?
त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले जनकपुरमा आफूमाथि कुटपिटको प्रयास भएको विषय सदनमा उठाएका छन्। उक्त विषयमा छानबिन भयो कि भएन, दोषीमाथि कारवाही भयो कि भएन भन्ने विषयमा हर्क साङपाङले सदनबाट आवाज उठाएका हुन्। जनकपुर यात्राको क्रममा आफूलाई र आफ्ना समर्थकलाई हिन्दूवादी युवाहरूले दुर्व्यवहार गर्नुको साथसाथै हातपातको प्रयास गरेको विषयमा कडा कानुनी कारवाही गर्न समेत हर्क साङपाङले माग गरेका छन्। यता सुकुम्बासीको लाल पूर्जा वितरणमा एमाले काङ्ग्रेसबाट निर्वाचित भएका पालिका प्रमुखहरूले अवरोध गरेको भेटिएको छ। भूमि सुधार मन्त्री प्रतिभा रावलले सुकुम्बासीलाई जग्गाको लाल पूर्जा दिने प्रक्रियामा स्थानीय तहबाट असहयोग भएको गुनासो गरेकी छन्। उनले हिजोको प्रतिनिधि सभाको बैठकमा बोल्दै काठमाडौँमा यही कारणले प्रक्रिया अवरुद्ध बनेको समेत बताएकी छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्म आङदेङबेले भूमिहीन सुकुम्बासीको समस्या सम्बन्धमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेका थिए। यसमा जवाब दिँदै मन्त्री रावलले सरकारले यो समस्याको समाधानमा गम्भीर भएर लागिरहेको बताएकी छन्। उनले भनिन्, भूमिहीन सुकुम्बासीको विषयमा नेपाल सरकार गम्भीर छ। सरकार गठन भएदेखि नै सुकुम्बासी अव्यवस्थित बसोबासीको व्यवस्थापनमा निरन्तर काम गरिरहेको छ। होल्डिङ सेन्टरबाट 388 जना परिवारको लगत सङ्कलन गरिएको थियो। उनीहरूमध्ये 58 परिवारको निवेदन फारम भरेर सम्बन्धित पालिका पठाइयो। 51 परिवारको निवेदन अस्वीकृत भयो भने 51 परिवारको पहिल्यै आयोगमा दर्ता भएको हुँदा भोलि सूचना प्रकाशित हुँदैछ। तर हामीले सम्बन्धित जिल्ला तथा पालिकामा पठाएका सूचना वडाहरूले निकाल्नु पर्ने थियो, तर चारवटा पालिका बाहेक अरूले परिवारको सूचना नै निकालिदिनु भएन। मन्त्री रावलले विपक्षी दलका नेताले संसदमा दर्ता गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव स्थानीय तहसम्म सर्कुलर गर्न आग्रह गरेकी छन्। मन्त्री रावलका अनुसार मकवानपुरी गाउँपालिका, मिथिला नगरपालिका र भोजपुर नगरपालिका लगायतका केही नगरपालिकाहरूले सूचना जारी गरेका छैनन्। ती सबै नगरपालिकामा नेपाली काङ्ग्रेसबाटै निर्वाचित भएको प्रतिनिधि रहेकाले सदनमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरे अनुसार नै आफ्ना प्रतिनिधि रहेको पालिकामा पनि सोही अनुसार निर्देशन दिन काङ्ग्रेसको संसदीय दलका नेता भीष्म आङदेङबेलाई आग्रह गरेकी छन्। सो समयमा मन्त्री प्रतिभा रावलले विगतको समयमा एमाले काङ्ग्रेस र माओवादी नेतृत्वको सरकारले पटक पटक आफ्नो कार्यकर्ता भर्ती गर्ने नियतले सुकुम्बासी आयोग खारेज र नियुक्ति गर्दा राज्यको तर्फबाट ठूलो रकम बाहिरिएको समेत बताइन्। उनले भनिन्, विगतमा 3 आयोग बनाउँदा 2 अर्ब 11 करोड खर्च भएको छ। यति धेरै खर्च हुँदा पनि किन राम्ररी विवरण सङ्कलन भएन? अहिले सरकार बनेको 4 महिनामा सबै थोक हुनुपर्ने हो भन्दै एमाले काङ्ग्रेसलाई नै प्रतिप्रश्न गरेकी छन्। यता समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले कान्तिपुर सेभिङ र पशुपति सहकारीका साना बचतकर्ताको रकम फिर्ता गरेको छ। समितिका अनुसार कान्तिपुर सेभिङ सहकारीका 344 जना बचतकर्ताले बचत फिर्ता पाएका हुन् भने पशुपति सहकारीका 7 जनाले फिर्ता पाएका हुन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरेको स्पष्ट पारेको छ। त्यस्तै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले साउन 1 गतेदेखि 15 गतेसम्म विभिन्न सहकारीबाट 65 जना ऋणीहरूबाट रकम वसुलिएको जनाएको छ। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्ताहरूको रकम फिर्ता गरिएको हो। यसरी नै क्रमशः बचतकर्ताको रकमको आधारमा वर्गीकरण गरेर फिर्ता गरिने सरकारले बताएको छ। त्यस्तै सरकारले रवि लामिछाने, स्वर्णिम वाग्ले, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन कुमार आचार्य र परराष्ट्र मन्त्री शिशिर खनालमाथि निगरानी गर्न जासुस राखेको समाचार सम्प्रेषण हुँदा राजनीतिक वृत्त तरङ्गित बनेको छ। नेपालको प्रख्यात अनलाइन समाचार पोर्टल नेपाल खबरले सार्वजनिक गरेको रिपोर्ट अनुसार रवि लामिछाने, अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, महामन्त्री विपिन कुमार आचार्य, प्रमुख सचेतक कविन्द्र बुर्लाकोटी लगायतका नेताहरूको राजनीतिक गतिविधिमाथि सुरक्षा निकायले निगरानी गरिएको दावी गरिएको छ। नेपाल खबरको रिपोर्ट अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीभित्र प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछाने पक्षबीच अविश्वास बढ्दै गएका कारण यस्तो गरिएको हो। रिपोर्ट अनुसार पार्टी सञ्चालन, सरकारको नेतृत्व, मन्त्रीहरूको भूमिकादेखि विधान संशोधनसम्मका विषयले दुई पक्षबीच मतभेद भएको दावी गरिएको छ। रिपोर्टमा सुरक्षा निकायका स्रोतलाई उद्धृत गर्दै रासोपाका केही शीर्ष नेताहरूको राजनीतिक गतिविधिको विश्लेषण र निगरानी भइरहेको उल्लेख गरिएको छ। साथै बालेन पक्षले पार्टीभित्र बढ्दो अविश्वास, विधान संशोधन तथा सरकार सञ्चालनको विषयमा केन्द्रीय कार्य समिति बैठकमा लिखित असन्तुष्टि समेत राखेको दावी गरिएको छ। समाचार सार्वजनिक भएपछि सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा यस विषयलाई लिएर व्यापक बहस सुरु भएको छ। सुरक्षा संयन्त्रको भूमिका, रासोपाभित्रको आन्तरिक सम्बन्ध तथा सरकार र पार्टीबीचको समीकरणबारे विभिन्न टिप्पणीहरू आइरहेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका मुस्लिम सांसदले नै नेपाललाई हिन्दू राष्ट्र बनाउन माग गरेका छन्। हिजो बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ताहिर अली भाटले नेपालमा हिन्दू राज्य हुँदा कहिले जातीय दङ्गा र धार्मिक युद्ध नभएको स्मरण गर्दै नेपाललाई यथाशीघ्र चाँडो हिन्दू राष्ट्र घोषणा गर्न माग गरेका हुन्। हालसालै मधेसमा घटेको धार्मिक दङ्गालाई उदाहरण दिँदै उनले यस्तो बताएका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भएर बाँच्न चाहन्छौँ। हिन्दू राष्ट्र हुँदा सबै मिलेर बसेका थियौँ। अहिले धर्मनिरपेक्षता आएपछि जात जाति र धर्मको नाममा लडाइँ बढेको छ। सोही कारण यथाशीघ्र चाँडो नेपाललाई हिन्दू राष्ट्र घोषणा गरियोस्, ताहिर अली भाटले भनेका छन्। त्यस्तै पाकिस्तानको पिकबर्ड हिमाल आरोहणका क्रममा हिमपहिरोमा परी ज्यान गुमाएका विश्व कीर्तिमानी नेपाली पर्वतारोही निर्मल पूर्जासहित 10 जना आरोहीको सम्झनामा मंगलबार काठमाडौँको माइतीघर मण्डलामा दीप प्रज्वलन कार्यक्रमको आयोजना गरिएको छ। श्रद्धाञ्जली कार्यक्रममा सहभागीहरूले दीप बाल्दै दिवंगत आरोहीहरूप्रति सम्मान व्यक्त गरेका थिए। कार्यक्रममा निर्मल पूर्जाले नेपाली पर्वतारोहणलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याएको योगदानको स्मरण गर्दै उनीसहित दुर्घटनामा ज्यान गुमाएका सबै आरोहीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिएको थियो। ब्रोड पिक आरोहणका क्रममा हिमपहिरोमा परी विश्व कीर्तिमानी नेपाली पर्वतारोही सहित 10 जना आरोहीको दुखद निधन भएको थियो। उक्त घटनाले नेपालसहित अन्तर्राष्ट्रिय पर्वतारोहण समुदायलाई स्तब्ध बनाएको थियो। त्यस्तै पोखरा विमानस्थल भ्रष्टाचार मुद्दामा पूर्व महानिर्देशक प्रदीप अधिकारी 3 लाख धरौटीमा रिहा भएका छन्। विशेष अदालतले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा ठेकदार कम्पनीलाई राजस्व छुट दिएर भ्रष्टाचार गरेको आरोपमा मुद्दा खेपिरहेका नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारीलाई 3 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य तथा सदस्य हेमन्त रावल र विदुर कोइरालाको इजलासले मंगलबार उक्त आदेश दिएको हो। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले हिन्दू सम्राट सेनासँग गृहमन्त्री सुदन गुरुङले वार्ता गरेको भन्दै प्रतिनिधि सभाको बैठकमा कडा आपत्ति जनाएका छन्। नेपाली सेना भन्ने शब्द सुनिएको थियो। एकमात्र सेना रहेको देशमा हिन्दू राष्ट्र कहाँ, हिन्दू सम्राट सेना कहाँबाट आयो? जुन पाए त्यही सेनासँग राज्यले वार्ता गर्दै जाने हो भन्दै हर्क साङपाङले प्रतिनिधि सभाको बैठकमा कडा रूपमा प्रस्तुति दिएका थिए। हर्क साङपाङले आफू जनकपुर जान खोज्दा एक समूहले बाटो छेक्ने र आवत जावतमा अवरोध सिर्जना गर्ने प्रयास गरेको प्रति पनि कडा आपत्ति जनाएका छन्। हिन्दू सम्राट सेनाको नामबाट आफूमाथि पनि दुर्व्यवहार भएकाले यो कस्तो सेना हो, राज्यले उनीहरूलाई किन प्राथमिकता दिइरहेको छ, हर्क साङपाङले सोधेका छन्। त्यस्तै प्रधानमन्त्री बालेन शाहले सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीको सचिवालय अनुसार हिजो बिहान 11 बजे सुरु भएको बैठक करिब 2 घण्टा चलेको थियो। प्रधानमन्त्रीसँगको भेटमा सांसद ताराप्रसाद जोशी, खेमराज कोइराला, हरिमोहन भण्डारी, जनकसिंह धामी, ज्ञानेन्द्र महत, जगत जोशी, कोमल गेवाली, केपी खनाल सहभागी थिए। बैठकमा सांसदहरूले सुदूरपश्चिमका अधुरा विकास आयोजना समयमै सम्पन्न गर्न आवश्यक बजेट व्यवस्थापन, क्षेत्रीय विकासका प्राथमिकता तथा शान्ति सुरक्षा सम्बन्धी विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। त्यस्तै ग्यास उद्योगकै गेटमा उपभोक्ताहरू ठगिँदै गएको भेटिएको छ। ग्यास उद्योगको गेटमा उपभोक्ता ठगिँदै प्रति सिलिन्डर 90 रुपियाँसम्म असुली गरेको भेटिएपछि नेपाल सरकारले कडा अनुगमन गरेको छ। बजारमा एलपी ग्यासको अभाव भएपछि ग्यास लिन उद्योग र अस्थायी बिक्री केन्द्रसम्म पुग्न बाध्य भएका र उपभोक्ताबाट प्रति सिलिन्डर 90 रुपियाँसम्म बढी रकम असुलिएको भेटिएको छ। उपभोक्ता अधिकारकर्मी र ग्यास विक्रेता महासंघका प्रतिनिधिहरूले उद्योगीहरूले आफ्नै गेटबाट बिक्री गर्दा पनि खुद्रा पसलकै मूल्य लिएको भन्दै तत्काल सरकारले हस्तक्षेप गर्नुपर्ने माग गरेका छन्। हाल नेपाल आयल निगमले 14.2 केजी एलपी ग्यासको खुद्रा मूल्य प्रति सिलिन्डर 2026 तोकेको छ। ग्यास अभाव भएपछि टेकु स्थित निगमको बिक्री केन्द्र तथा विभिन्न ग्यास उद्योगबाट सिधै उपभोक्तालाई ग्यास बिक्री गरिएको छ। उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हाका अनुसार उद्योगबाट सिधै ग्यास बिक्री गर्दा डिलर कमिसन र स्थायी ढुवानी खर्च जोडिनु हुँदैन। त्यसैले उपभोक्ताबाट कम्तीमा 90 रुपियाँ ठगी भएको छ। यसको सत्य तथ्य छानबिन गरेर दोषीलाई कारबाही गर्नुपर्यो, उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हाले भनेका छन्। यता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टी कार्यकर्तालाई निर्देशन दिँदै कसैको चाकडी नगर्न आग्रह गरेका छन्। पछिल्लो समय राजनीतिमा चकडीबाजहरू हाबी हुँदै गएकाले चाकडी गरेर माथिल्लो तहमा पुग्ने कोसिस कसैले नगर्नुहोस्, कर्मप्रति विश्वास गर्नुहोस्, कर्मले नै तपाईलाई माथि लैजान्छ, माधव कुमार नेपालले भनेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा चीन भ्रमणमा गएका छन्। पछिल्लो समय एकपछि अर्को नेताहरू चीन र भारतको भ्रमणमा गइरहेको समयमा नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा पनि चीन भ्रमणमा गएका हुन्। उनी के कति कारण र कुन उद्देश्यका साथ चीन भ्रमण गरिएको हो त्यो विषय भने खुलाइएको छैन।